ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मोकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वरे नमो नमः। अथ दशम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, 26औं पीठ उत्पत्ति भएको वर्णन मैले सुनाए। अब 27औं पीठदेखि उताको वर्णन गर्छु, एक चित्त भई सुन। त्यसपछि श्री महादेव राजगृह पुग्नुभयो। त्यहाँ सतीदेवीको दाहिने कुहुनो पतन भयो। राजगृह पीठ राजगुहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ वायु आई सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भई जीवात्माहरूको प्राणवायु हुन सकौँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। फेरि महापन्थामा पुग्दा देब्रे कुहुनो पतन भयो। महापन्थ पीठ प्रचण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ अप्सराहरूले नृत्य र गायनद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रादि देवताहरूलाई मोह पार्न सकौँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। फेरि कोल्हापुरमा पुगी उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी शमशानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ गरुड आई नाना रत्न र फलफूल चढाई तपस्या गरेकोदेखि ईश्वरी प्रसन्न भई नागहरू मेरा आहार हुन् भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। फेरि एकापुरमा पुग्दा दायाँ घुँडो पतन भयो। एकापुर पीठ स्वादक्ष्मी देवी शङ्कुपुका योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई देवताका अङ्गमा लाग्न पाऊँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। फेरि ओमकारेश्वरमा पुग्दा माथिल्लो ओठ पतन भयो। ओंकार पीठ मातृका देवी पुणेद्वर योगिनी सनातेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ कल्पवृक्ष आई नाना फलफूल चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भई चिताएको वस्तु फलाउन सकौँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। फेरि जयन्तीमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ तुलसी र कुश आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग मर्त्य र पाताल तिनै लोकमा जनले हामीलाई मानुन् भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। फेरि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी लोलाजीबा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवता दैत्य र मनुष्यलाई मोक्ष पार्न सकौँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि चरित्रपुरमा पुग्दा करङ पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवणा योगिनी बाह्यवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा योगिनीगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई हामीबाट यज्ञमा सिद्धि प्राप्त होस् भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीठ युगाद्दा देवी कलङ्की योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो।
त्यस मोक्षभूमिमा मातृकाहरू आई विविध उपचार सहित पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई हामी स्थानका मालिक हुन पाऊँ भनी मागेको वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि हस्तिनापुरमा गई दायाँ कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस वीरभूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई संहारकर्ता हुन पाऊँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि उड्यानमा पुग्दा शिर पतन भयो। उड्यान पीठ विमला देवी पिङ्गला योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा हनुमान आई तपस्या गरे। ईश्वरी प्रसन्न भई श्रीरामको सेवा गर्न पाई लङ्का डढाउन सकौँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि प्रयाग पुग्दा फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंह प्रजङ्गा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा दशावतार आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य आदि चारै युगमा हामी दैत्यको संहार गर्न सकौँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि विश्वमा पुगी मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुलण्डेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस कर्मभूमिमा विश्वकर्माले राम्रा राम्रा मन्दिरहरू बनाएर तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य आदि चारै युगमा तिम्रो कीर्ति स्थिर रहोस् भनी वरदान दिनुभयो। फेरि मायापुरमा पुग्दा फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपसेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा चतुश्रेणी लिङ्ग आई तपस्या गरे। ईश्वरी प्रसन्न भई हामी स्वयम्भू लिङ्ग भइरहौँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि मल्लगिरीमा पुग्दा देब्रे कुहुनो पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कोकरा योगिनी कुशोपनेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो घोर वनमा भूत प्रेत पिशाच आदि नाची खेली तपस्या गरे। ईश्वरी प्रसन्न भई भूत प्रेत पिशाच आदिले देवीकै नजिक बस्ने इच्छा गरेकाले सामिप्य दिई तथास्तु भन्नुभयो। त्यहाँबाट मलयगिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सत्यले तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्यमा जो रहला त्यसको उद्धार गर्न सकौँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि सेना भन्ने ठाउँमा पुग्दा मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्रा योगिनी कोकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा आदि इत्यादि नवग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भई जगतका हानि लाभका अधिकार मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि मेरुगिरीमा पुग्दा सुशीत स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिह्वापतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सप्तनाग आई हिरा मोती आदि नाना रत्न मणिमाणिक्य आदि चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भई नागहरूले हाम्रो शरीर अगम्य होस् भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि महेन्द्राञ्चलमा पुग्दा दक्षिण जङ्गा पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी उग्रगामिनी योगिनी तारकरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा लक्ष्मी देवी आई नाना उपचार चढाई तपस्या गरिने। ईश्वरी प्रसन्न भई प्रत्येक वर्षको कार्तिक कृष्ण अमावस्याका दिन लोकमा मेरो पूजा र सम्मान होस् भनी मागेको वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि बानरपुरमा पुगी देब्रे तिग्रो पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी भैरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कमलादि पुष्प आई तपस्या गरे। ईश्वरी प्रसन्न भई उषाकालमा सौन्दर्य साथ फक्रन सकौँ भनी मागेको वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि हिरण्यपुर पुग्दा गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र महादेव नारदेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस ज्ञान भूमिमा सरस्वती आई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई लोकमा जति जीवात्मा छन् तिनका बाणीमा गएर बस्न पाऊँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि महालक्ष्मीपुरमा देब्रेपट्टिको करङ पतन भयो। लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर अणिमादि अष्टसिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई हामी अमर हुन पाऊँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि उमेशपुरमा पुग्दा नितम्ब पतन भयो। उमेशपुर पीठ त्रिपुर सुन्दरी देवी सुङ्के कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रम्य भूमिमा मेघाई मानसोपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई लोकको उद्धारका लागि जलदान गर्न सकौँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि छायाछत्रमा पुग्दा शेष रहेका अङ्गहरू सबै पतन भए। छायाछत्र पीठ छत्रेश्वरी देवी सुकोमला योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शान्त भूमिमा अष्टभैरव आई नाना उपचारले तपस्या गरे, पूजा गरे। ईश्वरी प्रसन्न भई मातृका गणको अधिपति हुन पाऊँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। हे अगस्त्य मुनि, जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठको उत्पत्ति हुँदै गयो। सबै पीठहरूको सङ्ख्या 7.5 कोटी छ। तीमध्ये यहाँ वर्णन गरिएका 50 पीठको मात्र दर्शन गरे पनि मनोकामना पूर्ण हुन्छ। 50 मध्ये एक पीठको मात्र भक्तिपूर्वक दर्शन पूजा गर्नाले पनि जन्म सफल हुनेछ भनी चतुर्मुख ब्रह्माले बताउनु भएको छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां पीठोत्पत्ति वर्णनम इति नाम दशमोऽध्याय। ॐ उपनयतु मङ्गलम्ब सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नभ नलिन दल निभेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत्तत् सकलं परस्मै नारायणायेति समर्पयते। ॐ श्री स्वस्थानी परमेश्वरे नमो नमः। श्री स्वस्थानी माता की जय।